मलाई चाहिएकै छैन नि त, चाहिएको भए त म सोचिरहेको हुन्थेँ, मलाई नचाहिने भएपछि किन किन टाउको दुखाउनु त्यो कुरामा। हे कानमा कानमा खुसखुस खुसखुस नगर त तिमीहरू।
होइन, मेरो माइक चला।
कन्ट्रोभर्सीले त दुःख हुँदैन, सुख हुन्छ, किनकि अझै फेमस भइन्छ नि त।
ए हो र, ए हो, कन्ट्रोभर्सीलाई तपाईँ त्यसरी लिनुहुन्छ?
म कन्ट्रोभर्सीलाई त्यो सुरु सुरुमा दुःखमा लिन्थेँ, त्यसपछि चाहिँ अझै त्यो फेमस भइन्छ। ए मान्छेले केही न केहीले त मान्छेलाई चिन्छ नि त भन्ने हुन्छ, त्यही नै हो। मलाई केही दुःख लाग्दैन। अनि मलाई थाहा थिएन अब उहाँ कसको बोयफ्रेन्ड हो कसको के हो भनेर होइन। सिरियसली मलाई को कसको बोयफ्रेन्ड हो भनेर थाहा हुँदैन कि।
हो,
अब तपाईँ कसको बोयफ्रेन्ड हो मलाई थाहा हुन्छ र थाहा नै हुँदैन नि त।
भर्खर भर्खर नै तपाईँको एउटा टिकटक एकदम हिट भइरहेछ, भाइरल भइरहेछ, त्यो कुरा जोड्नुपर्छ होला किनभने पबी यहाँ अगाडि हुँदाखेरि बिस्नु सापकोटासँग तपाईँको टिकटक निकै नै भाइरल भइरहेछ।
हजुर हजुर हजुर
अस्ट्रेलियाबाट बिस्नु सापकोटा चाहिँ मिस पबीलाई भेट्न आए भन्ने खालको कमेन्टहरू पनि निकै छन्, भेट्न आउनुभएको हो?
ए हजुर हजुर, उहाँ मलाई नै भेट्न आउनुभएको हो, अरू के भनौँ। तर सिङ्गल लाइफ नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू पनि सिङ्गल बस्नु होला र यहाँ म्यारिडहरू पनि हुनुहुन्छ, उहाँलाई चित्त दुख्न सक्छ होइन, त्यही भएर तपाईँ सिङ्गलै बस्नु होला।
त्यस्तो होइन, त्यो तपाईँले भनेको गलत हुन्छ नि, म्यारिड पनि त राम्रो हुनसक्छ नि त। तपाईँलाई अहिले म्यारिड हुनुहुन्न, त्यही भएर तपाईँले त्यसो लाग्यो हो।
होइन, त्यस्तो हुँदैन कि खासमा चाहिँ सिङ्गल मान्छेलाई के लाग्छ कि म म्यारिड, सिङ्गल मान्छेलाई के लाग्छ भनेपछि म म्यारिड भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ के। तर म्यारिड मान्छेलाई के लाग्छ कि म सिङ्गल भइदिएको भए राम्रो हुन्छ जस्तो लाग्छ अरे के। मलाई थाहा नै छैन, मैले सोधेकै छैन। म अब सोधिदिन्छु अनि हजुरलाई म एकचोटि उहाँलाई फोन, अब त्यो गीत रिलिज हुने बेला उहाँसँग कुरा हुन्छ अनि म सोधिदिन्छु तपाईँ बिहे गर्नुहुन्छ कि हुन्न, अब तपाईँको लाइफमा के छ भनेर सोध्छु।
फेरि अन्त गरिदिनु है।
अनि त्यसपछि चाहिँ बरु म आफै इन्टरभ्यू लिन्छु एउटा उहाँको। मैले पनि गर्न पाएँ हुन्थ्यो, म पनि ठुलो पर्दामा देखिन्थेँ भनेर एकदम धेरै एक्साइटेड भएँ। तर म I think मलाई नफापेकै जस्तो लाग्छ कि त्यो कुनै फिल्म सुटै हुँदैन, अफर आएको कुनै फिल्म सुटै हुँदैन। अब कुनै फिल्म सुटिङ भयो भने रोल काटिन्छ, त्यस्तो छ कि अब I think मलाई नफापेकै हो जस्तो फिल हुन्छ त्यो कुरामा चाहिँ।
त्यही त।
म चाहिँ अट्न भन्दा नि म छैन त्यसमा।
ए हो, किन नि?
खै मलाई थाहा छैन त्यो कुराहरू चाहिँ, जे होस् अब म छैन त्यति नै हो। होइन, उहाँसँग त्यस्तो मनमुटाव त कुनै पनि कुरामा पनि केही पनि भएको छैन। अनि अब त्यो प्रेमको कुराहरू त्योहरू चाहिँ कस्तो भनेपछि अब I think सँगै एउटा टिममा काम गरिसकेपछि मान्छेहरूले चाहिँ त्यो जोड्ने रहेछ, मान्छे भन्नाले नि तपाईँहरू न्युजहरूले के न्युजहरूले निकाल्दो रहेछ।
होइन तपाईँको
केही दुःख लागेन, किन दुःख लाग्ने हो र? मैले गरे भए, मैले अब नराम्रो गरेको भए चाहिँ मलाई दुःख लाग्थ्यो। कामको आधारमा जसलाई पनि भेट्न पाउँछ, जसले जोसँग पनि काम गर्न पाउँछ। त्यसको मतलब यो होइन कि तपाईँले कसैलाई भेट्नै पाउनुहुन्न, कसैसँग तपाईँले कामै गर्न पाउनुहुन्न। अहिले नराम्रो भएको टिम भोलि फेरि जोइन भएर काम गर्न सक्छ। त्यो टिम भनेको टिम नै हुन्छ। अब उहाँसँग म पहिलादेखि नै मेरो चिनजान थियो र अस्ट्रेलियामा पनि कामकै आधारमा भेट भएको हो, नेपालमा पनि त्यही कामकै आधारमा भेट भएको हो, त्यही नै हो। अब टिकटक बनाउने बित्तिकै कोही कसैसँग त्यो लबै परेको, त्योसँग अब हिँडेको यताउता त्यस्तो हुँदैन। न्युजहरू त्योहरू त्यो सम्बन्ध त्यो न्युजहरूले पो सम्बन्ध बिगारेको हो र उहाँ त अब मेरो साथी हो, त्यो जहिले पनि उहाँ मेरो साथी नै हुने हो।
भइ नै रहन्छ
जस्तो कि जो जो मान्छेसँग नजिक छ त्यो मान्छेसँग चाहिँ अब त्यो न्युजहरू आएर त्यो नबोल्ने चाहिँ त्यो पुरै हुँदैन। के थाहा हुन्छ कसले के सोच्छ, मलाई अर्काको मनको कुराहरू मलाई थाहा हुन्छ र भने त्यति थाहा हुने भए त म किन यो फिल्डमा लाग्थेँ र भने म त्यो के भन्थेँ, ऊ हुन्थेँ नि त्यो मान्छेको त्यो भविष्य हेर्ने मान्छे हुन्थेँ।
यदि नजिकको मान्छेले उठाउनु भएन नि त, एस्ट्रोलोजर भन्नुहुन्थ्यो ज्योतिष।
हजुर, ज्योतिष भन्थेँ म,
सम्पूर्ण मिडियामा आज हामीसँग विशिष्ट पाहुना हुनुहुन्छ, आफैमा मोडल, कमेडियन, अब त फिल्मको नायिका भन्दा पनि नभन्दा पनि भन्नुपर्छ होला जस्तो लाग्छ, होइन भन्नुपर्छ, तपाईँलाई अफरहरू पनि आइरहेको हुन्छन् कहिले, अब त्यो एकदम सरप्राइज तरिकाले नायिका पनि देख्नुहुन्छ होला।
भन्नु पर्दैन।
ओभरअलमा स्वागत गरेँ सम्पूर्ण मिडियामा।
Thank you, धन्यवाद हजुरलाई।
ओके, एकदम धेरै व्यस्त यो समय लिनलाई धेरै दिन कुरेँ मैले, होइन?
त्यस्तो केही पनि होइन, अब यस्तो हो कि मेरो टाइम मिलेको बेला तपाईँको टाइम नमिलेको, तपाईँको टाइम मिलेको बेला मेरो टाइम नमिलेको हो कि खासमा।
ओके,
अनि मौसम पनि त्यस्तै थियो नि त, पानी परिरहेको थियो अनि त्यही भएर।
तर पनि यो मोडल भइसकेपछि होइन, अलिकति यो एउटा फेस रिभिल भइसकेपछि चाहिँ टाइम मिलाउनु निकै गाह्रो हुँदो रहेछ है बबिता, के सोच्नुहुन्छ आफूले आफूलाई चाहिँ?
हजुर, त्यस्तो त केही पनि होइन। तपाईँको के हाम्रो केसमा चाहिँ त्यस्तो भएको होइन। अब मैले भने नि अघि नै, म बिजी हुँदाखेरि तपाईँ हुनुभयो, तपाईँ बिजी हुँदाखेरि म फ्री, त्यस्तो भएको हो। त्यस्तो टाइम मिलाउन गाह्रो त होइन, म आएको छु नि, नआएको भए त ल टाइम मिलाउनै गाह्रो भयो भन्नुहुन्थ्यो, म आएको छैन र भने।
तर कलाकार भएपछि व्यस्त हुनुपर्छ, एउटा टाइम पनि।
कलाकार होइन, सबै मान्छेले व्यस्त हुनुपर्छ जीवनमा।
पछिल्लो समयको कुरा गरौँ, केमा व्यस्त हुनुहुन्छ? अहिले त त्यति धेरै कमेडी दरबारमा अलि देखिनुहुन्न अथवा सुटै भएको छैन, व्यस्तता चाहिँ केमा रहेको छ?
अहिले सुट भएको छैन। हजुर, व्यस्तता अहिले त्यस्तो खासै त्यो स्पेसल भन्ने केही पनि छैन, त्यही म्युजिक भिडियोहरू हो अनि एडहरू त्यस्तो त्यस्तै।
ओके, म्युजिक भिडियो चाहिँ नर्मल्ली कतिको गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भनेको महिनामा यति नै म्युजिक भिडियो भन्ने हुन्छ कि अथवा पछिल्लो समयमा अफर कतिको आएको छ म्युजिक भिडियोमा?
हजुर, यस्तो हुन्थ्यो सुरु सुरुमा आउँदाखेरि त मैले एकदम धेरै म्युजिक भिडियो गरेको थिएँ होइन। अनि त्यसपछि अहिले रिसेन्टली चाहिँ त्यस्तो धेरै चाहिँ छैन। अब यस्तो हुन्छ नि त, जति बेला जति चल्यो त्यति नै पाउने हुन्छ कि। अब अहिले म त्यति चलेको छैन होला सायद होइन, त्योभन्दा अलि म कम कम पाइरहेको हुन्छु।
ए
तर जे होस् यति भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ अब 4-5वटा नि हुन्छ, कहिलेकाहीँ 10वटा नि हुन्छ, कहिलेकाहीँ 2-3वटा नि हुन्छ, त्यसरी त्यसरी भइरहेको हुन्छ। जस कामहरू चाहिँ काम नभएको चाहिँ हुँदैन, काम चाहिँ भइरहन्छ।
अरू जस्तो व्यस्त छुइनँ, अलिक कम कम पाइरहेको छु भन्नेको रिजन चाहिँ, तपाईँ नपाउनुको त्यो रिजन चाहिँ
त्यो त मलाई केही पनि थाहा छैन रिजनहरू त, त्यस्तो रिजन त के नै हुन्छ र। अब कहिलेकाहीँ यस्तो हुन्छ, त्यो अफर आएको बेलामा पनि म कहिले कता हुन्छु कहिले कता हुन्छु, त्यो हिसाबले नै हुन्छ। अब त्यो यस्तो हुन्छ कि काहीँ यो फिल्डमा चाहिँ काम गर्दाखेरि कस्तो हुन्छ भनेपछि आज काम आउँछ फेरि चेन्ज हुन्छ कि, आर्टिस्टहरू ठाउँको ठाउँ चेन्ज हुन्छ। अनि कहिलेकाहीँ भोलि सुटिङ गर्ने पर्सि सुटिङ गर्ने भने त्यो हिसाबले रोकिरहेको हुन्छ। अब त्यसरी त्यसरी नै काम भइरहेको हुन्छ, मलाई थाहा नै छैन त्यो कुरा त।
कि अब यो म्युजिक भिडियो अलिक कम देखेर ठुलै पर्दाको चलचित्रमै चाहिँ नि कसैलाई नभनिकन अब चाहिँ कसैलाई नभनिकन काम गर्दै हुनुहुन्छ कि?
हजुर,
मैले प्रश्न गरिहालेँ।
नै त्यस्तो त केही पनि छैन अहिले चाहिँ, किनकि अब म केही गरिरहेको छु भनेपछि त म सेयर गरिरहेको हुन्छु मेरो सोसियल मिडियाहरूमा सबै उसमा होइन।
ए
अब त्यस्तो त केही नै छैन अहिले।
ओके, अब कमेडी दरबारबाट अहिले त कमै छ, तैपनि त्योभन्दा अगाडिका एपिसोडहरू हेर्ने हो भने अलिक कोही कम कोही कम भनिरहेको थियो।
हजुर हजुर,
अब कमेडी दरबार आउँछ कि आउँदैन? किन कमेडी दरबारको पात्र तपाईँ यहीँ हुनुहुन्छ, के बुझ्नु भएको छ आधिकारिक रूपमा?
अहिले चाहिँ कमेडी दरबारको टिमसँग मेरो धेरै नै भइसक्यो, त्यस्तो कुरा पनि भएको छैन।
ए
अनि अब सुरुमा चाहिँ सिजन 1 गर्ने भनेर त्यसमा चाहिँ 26 एपिसोड मात्रै थियो, त्यो सिजन 1 सक्यो। त्यसपछि सिजन 2 गर्नुभयो, अनि सिजन 2मा पनि त्यो नै थियो, सबै गरेर 52 कि 56 कतिवटा एपिसोड भयो होइन। त्यो एपिसोडहरू सबै गऱ्यो, अनि त्यो गरिसक्यो। खासमा चाहिँ 52वटा एपिसोड थियो, तर बिचमा तलमाथि भएर 56 जति एपिसोडहरू हामीले गऱ्यौँ। अब रिसेन्टली चाहिँ उहाँहरू पनि मुभीको सुटिङमा हुनुहुन्छ, त्यसपछि त्यो सुटिङ हुने नहुने भनेर केही पनि अपडेटहरू आएको छैन ग्रुपमा।
भनेको तपाईँ त्यो कमेडी दरबारको टिमले जुन बनाउन लाग्नुभएको चलचित्र छ त्यसमा समावेश अथवा त्यहाँ अट्न सक्नु भएन?
म चाहिँ अट्न भन्दा नि म छैन त्यसमा।
ए हो, किन नि?
खै मलाई थाहा छैन त्यो कुराहरू चाहिँ, जे होस् अब म छैन त्यति नै हो, त्यति नै भन्न चाहेँ।
ए तर चलचित्र तपाईँले नफापेको हो पबी, के भन्नुहुन्छ यसमा चाहिँ?
मलाई पनि त्यस्तै लाग्छ कि म चाहिँ पहिला सुरु सुरुमा त्यो मुभीको अफर आउँदाखेरि सुरुमा फर्स्ट इयर त मलाई गर्न मन लागेन। I think अब म त्यसको लागि त्यति क्यापेबल छैन जस्तो फिल भयो, मैले गरेन सुरुमा अफर आउँदाखेरि चाहिँ। त्यसपछि आउँदाखेरि चाहिँ म एक्साइटेड भएर मैले हुन्छ हुन्छ भने कि सबै चला त्यो हुन्छ नि। अब सुरुमा त आफूलाई टिम पनि थाहा हुँदैन, केही नै थाहा हुँदैन कि। अनि फेरि मेरो कस्तो भनेपछि मेरो फ्यामिलीको कोही पनि मान्छे यो इन्डस्ट्रीमा हुनुहुन्न, म फर्स्ट मान्छे हो होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब कुन टिम कस्तो, कसले अब के सोचेर मलाई भन्नुभयो त्यस्तो केही पनि थाहा हुँदैन थियो। जब मलाई मुभीको अफर पछि अब म त अब इन्डस्ट्रीमा आएको धेरै भएको छैन, अब सुरुमा आउँदाखेरि चाहिँ मलाई केही पनि थाहा थिएन, त्यो हिसाबले अब त्यो म्युजिक भिडियोमा काम गरेँ, त्यसपछि मैले कमेडी दरबारमा काम गरेँ, अनि त्यसपछि चाहिँ अब मुभीमा नि गर्नु पऱ्यो। म एक्साइटेड भएँ कि त्यो अब अरूलाई फिल्ममा देखेर हुन्छ नि त, मैले पनि गर्न पाएँ हुन्थ्यो, म पनि ठुलो पर्दामा देखिन्थेँ भनेर एकदम धेरै एक्साइटेड भएँ। तर म I think मलाई नफापेको जस्तो लाग्छ कि त्यो कुनै फिल्म सुटै हुँदैन अफर आएको, कुनै फिल्म सुटै हुँदैन। अब कुनै फिल्म सुटिङ भयो भने रोल काटिन्छ, त्यस्तो छ क्या। अब I think मलाई नफापेकै हो जस्तो फिल हुन्छ त्यो कुरामा चाहिँ।
त्यही त फर्स्ट होइन, तर यो हुनसक्छ नि, जस्तो तपाईँ फर्स्ट फिल्मलाई रिजेक्ट गर्नुभयो, गर्दिनँ भन्नुभयो होइन, सायद त्यही नै ब्याड लक रहेछ कि, अथवा त्योमा गर्नुभएको भए अरू फिल्म राम्रो हुन्थ्यो कि
हजुर, अब हुन्थ्यो होला सायद होइन। अब सुरुमा आउँदाखेरि चाहिँ के लाग्यो भनेपछि चाहिँ म चाहिँ अब त्यतिसम्म ऊ छैन, अब फिल्मै गर्न सक्ने मेरो क्षमता छैन, अहिले मैले त्यहाँसम्म गर्न सक्दिनँ फिल भयो त्यति बेला चाहिँ। अनि पछि गएर चाहिँ गर्न सक्छु भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो भगवान्ले दिएको वरदान भन्छ, मैले एक्सेप्ट नगरेको। अहिले चाहिँ भगवान्ले मेरो ऊ चाहिँ के भन्छ प्रार्थना चाहिँ एक्सेप्ट नगर्नु भएको जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ है। पाउनुहुन्छ, कहिले सो काटिन्छ, सिन काटिन्छ, सिन काटिन्छ, कहिले चाहिँ यो के के कन्ट्रोभर्सी नै आएको छ, टेक धेरै खायो भनेर फिल्मबाट निकालिन्छ। यथार्थ कुरा भन्दैन आज त्यो हुन त त्यो सकिसकेको कुरा हो,
सकिसकेको कुरामा हामी कुरा गर्दैनौँ, नगर्दै।
नगरौँ होइन। तपाईँ एउटा फिल्मबाट निस्किनु भएको हो कि निकालिएको हो, त्यति मात्रै भनिदिनु।
त्यो त निकालेको।
निकालेको हो। त्यहाँ अभिनय गर्न नसक्नु भएको हो र तपाईँ?
मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, त्यो कुरामा चाहिँ कुरै नगरौँ जस्तो लाग्छ, फेरि त्यो कन्ट्रोभर्सी आउँछ होइन, किनकि त्यो बन्द भइसकेको कुरामा किन नि कुरा गर्नु।
ठिक छ, ओके।
तर एउटा जुन सिनहरू सुटिङ भएको थियो त्यसपछि मलाई कल आयो, अर्को कल आउँदा मैले राज दाइको इन्टरभ्यूमा पनि भनेको थिएँ त्यो कुराहरू चाहिँ। अनि त्यसपछि फोन आयो अनि उहाँहरूले चाहिँ यति गति सुटिङ भन्यो, त्यति बेला चाहिँ मेरो कमेडी दरबारको सुटिङ थियो, म त्यो दिन भ्याउँदिनँ भने। अनि त्यो भन्दा भन्दै पछि उहाँहरूको मुभी सुटिङ सकिया रहेछ। अनि एक्कासी मैले नि त्यो चाहिँ न्युजबाट थाहा पाएको क्या, फेरि मैले पर्सनली मलाई फोन गरेर तिमी यो उसमा छैनौ, अब हामीले अर्को आर्टिस्ट राख्यौँ भनेर भन्नु भएन उहाँहरूले।
ए
मैले चाहिँ एकैचोटि त्यो हुन्छ नि उकेर कि के भन्ने न्युज थियो कि होइन, त्यो न्युजले चाहिँ लेखेर राखेको, त्यो लेखेर त्यो दुई तिनचोटि हालेको रहेछ क्या, त्यो दुई तिन दिन अगाडि नै हालेको रहेछ। तर मैले चाहिँ दुई तिन दिन पछाडि थाहा पाएँ क्या। म त्यस्तो मेरो फर you पेजमा त त्यो हुन्छ नि मेरो कन्ट्रोभर्सी आइसकेको हुन्छ नि, त्यसपछि बल्ल थाहा पाउँछु कि म ए मेरो यस्तो भएको रहेछ भनेर। त्यसपछि ए म त फिल्मबाट निकालेको पो रहेछ मलाई भनेर थाहा पाएँ मैले। त्यहाँपछि एकदम धेरै सक्ट भयो नि मलाई त, लाइक मैले जसको थ्रुबाट मैले त्यो फिल्ममा काम गरेको थिएँ उहाँ त मलाई राम्रै लाग्नुहुन्थ्यो, उहाँ त राम्रै मान्छे हुनुहुन्थ्यो, एउटा राम्रो गार्जेन जस्तो हुनुहुन्थ्यो।
कतिको सक्ड हुनुभयो त्यो सुन्दाखेरि पनि?
अचानक चाहिँ यस्तो न्युज चाहिँ किन आयो भन्ने फिल भयो, त्यो हुन्छ नि त्यो सरप्राइज भयो म चाहिँ त्यो कुराले। तर ठिकै छ, मलाई त्यस्तो त्यो नराम्रो फिल पनि केही भएको छैन, आफ्नो भाग्यमा जति आउँछ त्यति नै गर्ने हो।
एक्ज्याक्टली। त्यसले के कुराहरू जस्तै कति कुराहरू लर्न गर्नुभयो, जस्तो कति कुरा सिक्नुभयो त्यसले चाहिँ, म क्यापेबल नभएर रहेछ कि अथवा मैले मेरो डाइलेक्ट डेलिभरीले गर्दा नपुगेको रहेछ कि भन्ने चाहिँ कतिको सोच्नु?
होइन, म राम्रो कन्टेन्ट हो भन्ने चाहिँ म विश्वास गर्छु, अरू चाहिँ मलाई थाहा छैन।
ओके,
म राम्रो कन्टेन्ट हो भनेर चाहिँ म विश्वास गर्छु, किनकि म कमेडी दरबारमा पनि यस्तो हुन्छ नि त, अनि कति धेरै त्यो कन्टेन्टहरू आफ्नो बारेमा आइरहेको हुन्छ नि त। अनि सुरु सुरुमा चाहिँ मलाई ब्याड फिल हुन्थ्यो कि यिनीहरूले किन यस्तो भन्छ भनेर, किन त्यो कुराहरू कोट्याउनु पऱ्यो भनेर। लास्टमा थाहा भयो कि त्यो कुरा त कन्टेन्ट रहेछ भनेर। I think उनीहरूलाई कन्टेन्ट चाहिएको थियो, गरे होला।
त्यसरी लिनुहुन्छ है।
म त्यसरी नै लिन्छु, किनकि कन्टेन्ट सबभन्दा मेन चाहिँ कन्टेन्ट नै हो नि त।
ओके,
तपाईँले अब कुनै पनि मुभीको अहिले त्यो हरेक मुभीको कन्ट्रोभर्सी आइरहेको हुन्छ नि त, कहिले कुनै मुभीहरू ए एकदम रुने सिनहरू छ भनेर रोएर रोएर हालिरहेको हुन्छ, त्यो भनेको सबै पब्लिसिटी हो। अनि त्यो म पनि एउटा कन्टेन्टको लागि युज भयो त्यहाँनिर, त्यही नै हो।
पक्कै पनि। ओके, अब यो जोडिहाल्नुभयो तपाईँले, मलाई पनि जोड्न मन लाग्यो। यस्तो यो फिल्मतिर त नजाउँ, सकिसकेको कुरा। कमेडी दरबारमा कति कुराहरू, एउटा त आफैमा कमेडी हो, हँसाउनुपर्छ, कोही मान्छेलाई अलिकति तल बनाएरै हँसाउनु पर्ने हुन्छ, कमेडी भन्ने बित्तिकै त्यही नै हुन्छ होइन।
हजुर।
तपाईँलाई चाहिँ आफैमा जस्तै त्यहाँभित्रको सर्कलमा तपाईँहरूको टिममा भएका कमेडियनहरूले आफूलाई उडाउँदै गर्दाखेरि चाहिँ चित्त दुखेको ठाउँहरू छन्?
नै त्यस्तो चित्त दुखेको ठाउँ त छैन, किनकि अब त्यो मैले त्यो कमेडी सुरु सुरुमा चाहिँ के लाग्थ्यो भनेपछि किन चाहिँ यस्तो गरेको होला फिल हुन्थ्यो होइन। पछि पछि चाहिँ है यो कुराहरू नर्मलै रहेछ, जति हामीले एक्सेप्ट गर्न सक्यो अनि त्यति नर्मल लाग्ने रहेछ त्यो कुराहरू। अनि मलाई चाहिँ कहिले पनि त्यस्तो त एकदम धेरै चित्त त कहिले पनि दुखेन त्यस्तो ए त्यहाँ भनेर। तर एउटा चाहिँ त्यो डायलग बिर्सिन्छ भन्ने कुरामा चाहिँ चित्त दुखाएको थियो एकचोटि, किनकि म मात्रै कहाँ बिर्सिन्छु, सबै बिर्सिन्छ, तर मेरो मात्रै नाम किन अगाडि आउँछ भनेर मैले त्यो कुरामा चाहिँ मैले चित्त दुखाएको थिएँ।
ए
अरू कुरामा चाहिँ किनकि बिर्सिन अब म चाहिँ कभर गर्न नसकेको होला सायद, अब बिर्सिन त अब लगभग सबैले नै बिर्सिराख्नुहुन्छ, तर म मेरोबाट चाहिँ कभर नभएको होला, त्यही भएर आएको जस्तो लाग्छ। त्यो कुरामा चाहिँ अलिकति चित्त दुखाएको थियो, अरू कुरा त त्यस्तो केही नै छैन चित्त दुख्ने।
त्यो टिमसँग हुँदा तपाईँ र कोही अरू कमेडियनसँग नाम जोडेर पनि धेरै चर्चाहरू भए, प्रेमका कुराहरू पनि चर्चा भए, त्यो प्रेमको कुराहरू पनि गरौँला होइन।
हजुर।
तर मनमुटाव भएका क्षणहरू जस्तै यस्तै यस्तै कुराहरूले किन यस्तो यो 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 डाइलग किन भन्नु पऱ्यो अथवा यो टपिक किन ल्याउनु पऱ्यो भन्ने खालको भित्र चाहिँ बिहाइन्ड the camera चाहिँ कतिको भयो आज? किनभने आज कमेडी दरबार टिम सुटिङ भएको छैन, आएको पनि छैन, त्यही भएर गर्न मन लाग्यो क्या।
होइन, उहाँसँग त्यस्तो मनमुटाव त कुनै पनि कुरामा पनि केही पनि भएको छैन। अनि अब त्यो प्रेमको कुराहरू त्योहरू चाहिँ कस्तो भनेपछि अब I think सँगै एउटा टिममा काम गरिसकेपछि मान्छेहरूले चाहिँ त्यो जोड्ने रहेछ, मान्छे भन्नाले नि तपाईँहरू न्युजहरूले के न्युजहरूले निकाल्दो रहेछ।
होइन, तपाईँको केमिस्ट्री मिलेपछि त्यो निस्किन सक्छ क्या।
खै उहाँसँग जोसँग मेरो नाम जोडिएको छ उहाँसँग चाहिँ त्यति धेरै पर्फर्मेन्स पनि मैले गरेको छैन होइन। यस्तो हो, उहाँसँग चाहिँ अब त्यो टिमहरूसँग काम गरिसकेपछि चाहिँ अटोमेटिकली त्यो नाम जोडेको हो, अनि त्यति नै हो, अरू केही पनि छैन।
ओके, पवन खतिवडासँग निकै राम्रो जोडी बन्यो होइन, रिलमा जड बन्यो होला, तर न्युजमा अथवा बाहिरी रूपमा चाहिँ पवित्र।
रिलमा पनि केही बनेको थिएन ल, त्यो सबै न्युजहरूले बनाएको कुरा हो।
तर तपाईँले आज भन्नै पर्दाखेरि यो कुराहरू गर्दै पर्दाखेरि चाहिँ प्रेम साँच्चीकै बसेका थिए कि थिएनन्? किनभने हावा नहल्ली पात हल्लिँदैन भन्छन् क्या होइन। खुलाइदिनु त आज हो भने नै हो भनिदिनु।
केही पनि होइन, उहाँसँग हामीले सँगै एउटा टिममा काम गरेको हो, त्यस्तो केही पनि होइन। त्यस्तो भएको भए त त्यो अब बिहे गरिसक्थ्यो होला नि त।
ओके,
अनि अर्को क्वेसनतिर जाउँ, त्यति नै भन्न चाहेँ।
त्यसलाई अगाडि नबढाउने।
हजुर,
सम्बन्ध चाहिँ कस्तो छ अहिले यो टिमसँग?
टिमसँग अहिले मैले अघि नै सुरुमै भने अहिले धेरै भइसक्यो कमेडी दरबारको टिमहरूसँग। अस्ति भर्खरै अब सुन्दर उता हङकङमा एउटा प्रोग्राम थियो, त्यो हिसाबले चाहिँ अब सिडी दाई र म हङकङ गएको थिएँ। त्यो बेलामा सुन्दरसँग भेट भएको थियो स्क्रिप्टको लागि। त्यो बाहेक अरू टिमहरूसँग चाहिँ अहिले लगभग दसैँपछि, दसैँभन्दा अगाडि सुटिङमा भेट भएको थियो, त्यो पछि चाहिँ कसैसँग कुरा पनि भएको छैन र भेट पनि भएको छैन।
यो टिम अब फेरि सँगै यो कमेडी दरबार मार्फत फेरि जोडिन्छ कि जोडिँदैन, फेरि आउँछ कि आउँदैन? तपाईँले अब तपाईँ चाहिँ गर्नुहुन्छ किन सिजन 6 सिद्धिसकेको छ, अब तपाईँ गर्नुहुन्छ कि हुन्न?
अब रिसेन्टली त केही पनि डिसाइड गरेको छैन अब गर्ने नगर्ने भनेर होइन। अब let's see गरिन्छ कि गरिँदैन भन्ने कुराहरू त अब नयाँ सिजन सुरु भइसकेपछि थाहा हुन्छ।
मैले सुनेको चाहिँ के थिएँ भने, सुनेको कुरा त जोड्न पाइन्छ होला, प्रश्न गर्नु पनि पाइन्छ होला चाहिँ होइन, त्यति धेरै सन्तुष्टि चाहिँ हुनुहुन्न अरे। अब त्यो टिमसँग हो अथवा पारिश्रमिकसँग हो अथवा केसँग हो, त्यति धेरै सन्तुष्टि चाहिँ हुनुहुन्न अरे।
केही पनि होइन, यो कुरालाई छोडौँ, हामी अर्को कुरालाई जोइन गरौँ। अहिले कमेडी दरबारको सुटिङ पनि भएको छैन, केही पनि भएको छैन। अहिले उहाँहरू चाहिँ सबैजना मुभीमा बिजी हुनुहुन्छ, त्यति नै हो, अरू बाँकी कुरा गरौँ।
ओके, कमेडी दरबार यहीँ टुङ्गो लाउँ।
हजुर
अब भर्खर भर्खर नै तपाईँको एउटा टिकटक एकदम हिट भइरहेछ, भाइरल भइरहेछ, त्यो कुरा जोड्नुपर्छ होला किनभने पबी यहाँ अगाडि हुँदाखेरि विष्णु सापकोटासँग तपाईँको टिकटक निकै नै भाइरल भइरहेछ।
भन्नु। हजुर हजुर हजुर
अस्ट्रेलियाबाट विष्णु सापकोटा चाहिँ मिस पबीलाई भेट्न आए भन्ने खालको कमेन्टहरू पनि निकै छन्, भेट्न आउनुभएको हो।
ए हजुर हजुर, उहाँ मलाई नै भेट्न आउनुभएको हो, अरू के भनौँ। होइन, त्यस्तो केही पनि होइन, उहाँ मलाई भेट्न आउनुभएको होइन, कन्टेन्ट पाउनुभयो होइन, भयो। अनि त्यसमा चाहिँ यस्तो हो, उहाँ र हामीले चाहिँ सँगै एउटा म्युजिक भिडियो गरेको छौँ, त्यही सुटिङको उसमा चाहिँ त्यो टिकटक बनाएको हो। अनि उहाँ चाहिँ पहिलादेखि नै, उहाँ चाहिँ दसैँभन्दा अगाडिदेखि नै नेपालमै हुनुहुन्थ्यो सायद होइन। मेरो त त्यही सुटिङको बेला भेट भएको, सुटिङकै स्पोटमै भेट भएको है मेरो उहाँसँग। त्यति नै हो, के भनौँ अब म।
एउटा सानो कुराले नि जस्तो पुरानै कुरा जोड्नु पर्दा जोडिन्छ होला कि तपाईँसँग विष्णु सापकोटाको नाम जोडिन्छ एउटा टिकटकले गर्दा होइन।
हजुर
अस्ट्रेलियामा मिस पबी जानुभयो, त्यतिखेर पनि त्यही आएको थियो, अस्ट्रेलियामा चाहिँ विष्णु सापकोटालाई भेट्न मिस पबी जानुभयो भन्ने खालकै न्युज आएको थियो।
हजुर
आएका न्युजको त कुरा गर्नुपर्छ होला होइन।
हजुर
यद्यपि तपाईँ आफ्नो बुवालाई भेट्न जानुभएको थियो होला, आफ्नो कामले जानुभएको थियो होला, केले जानुभएको थियो होला, भेट भयो होला, त्यसले गलत इम्प्याक्ट पर्यो।
हजुर,
त्यो कुराहरूले चाहिँ तपाईँलाई कतिको दुःख लाग्यो त्यो टाइममा?
केही दुःख लागेन, किन दुःख लाग्ने हो र? मैले गरे भए, मैले अब नराम्रो गरेको भए चाहिँ मलाई दुःख लाग्थ्यो। कामको आधारमा जसलाई पनि भेट्न पाउँछ, जसले जोसँग पनि काम गर्न पाउँछ। त्यसको मतलब यो होइन कि तपाईँले कसैलाई भेट्नै पाउनुहुन्न, कसैसँग तपाईँले कामै गर्न पाउनुहुन्न। अहिले नराम्रो भएको टिम भोलि फेरि जोइन भएर काम गर्न सक्छ। त्यो टिम भनेको टिम नै हुन्छ। अब उहाँसँग म पहिलादेखि नै मेरो चिनजान थियो र अस्ट्रेलियामा पनि कामकै आधारमा भेट भएको, नेपालमा पनि त्यही कामकै आधारमा भेट भएको, त्यही नै हो।
मैले सुनेअनुसार चाहिँ तपाईँ विष्णु सापकोटासँग चाहिँ, किनकि अब गीत आउँदैछ त्यसको पनि प्रमोसन हुन्छ क्या, यो कुरा गर्नुपर्छ होला, खोज्नुहुन्छ नि त होइन, प्लस हुने कुरा त गरौँ न यो बेलामा।
हजुर
मिस के अरे विष्णु सापकोटासँग चाहिँ तपाईँले भेट्नु, एल्नासँग भेट्नुभन्दा, एल्ना चौहानसँग भेट्नुभन्दा पहिला नै तपाईँले भेट्नु भएको थियो अरे अथवा तपाईँको साथी हुनुहुन्थ्यो अरे
नै, उहाँ मेरो साथी हुनुहुन्थ्यो फेसबुकमा, तर मेरो भेट चाहिँ मेरो कहिले पनि भएको थिएन।
पहिलादेखि नै?
भेट चाहिँ मेरो त्यो अस्ट्रेलिया गएर नै भएको, तर मेरो साथी चाहिँ हुनुहुन्थ्यो।
ए ओके,
अनि मलाई थाहा थिएन अब उहाँ कसको बोयफ्रेन्ड हो कसको के हो भनेर होइन। सिरियसली मलाई को कसको बोयफ्रेन्ड हो भनेर थाहा हुँदैन कि।
हो।
अब तपाईँ कसको बोयफ्रेन्ड हो मलाई थाहा हुन्छ र थाहा नै हुँदैन नि त। अनि पछि चाहिँ त्यो कन्ट्रोभर्सी आइसकेपछि चाहिँ ए अब त्यो न्युजहरू अब आउँछ नि त टिकटकतिर, यता उता फेसबुकतिर के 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 आइरहेको हुन्छ। त्यसपछि मैले थाहा पाएको। अब टिकटक बनाउने बित्तिकै कोही कसैसँग त्यो लभै परेको, त्योसँग अब हिँडेको यताउता त्यस्तो हुँदैन। त्यो कामको आधारमा मान्छेको भेट हुन्छ, त्यही नै हो। अब हाम्रो नयाँ म्युजिक भिडियो आउँदैछ उहाँसँग, उहाँले आफैले गाउनुभएको छ, विष्णु सापकोटाले आफै गाउनुभएको छ र मायालु इन्टरटेनमेन्टमै आइरहेछ, त्यही नै हो।
हो। यहाँ नेपाल आइसकेपछि के कुरा भयो, कस्ता खालका कुराहरू भयो? जस्तो भए यी कुराहरू त उहाँ अस्ट्रेलिया हुँदाखेरि पनि भएको थियो नि त तपाईँहरूको, ए यस्तो नराम्रो कुराहरू न्युजहरू आएका थिए, यहाँ आइसकेपछि फेरि तपाईँको भेटघाट भएछ।
हजुर
भेटघाट नहुनुपर्ने कारण त केही पनि थिएन, हुनु नै पर्छ, झन् यस्तो राम्रो सहकार्य भएको छ होइन।
हजुर हजुर,
त्यही पनि के आधारले चाहिँ भेटघाट भयो, कुराकानी के के भयो?
हाम्रो चाहिँ त्यही सुटिङकै उसमा भेट भएको, सुटिङ गर्ने भनेरै भेट भएको। त्यो अरू त नर्मली उसरी चाहिँ त्यो विदाउट काम चाहिँ कहिले पनि भेट भएको छैन उहाँसँग।
ओके, यसको मतलब म्युजिक भिडियोबाट विष्णु सापकोटासँग मिस पबीको जोडी जम्दै हो।
म्युजिक भिडियोमा, रियलमा चाहिँ होइन, म्युजिक भिडियोमा चाहिँ हामी सहकार्य गरेको छौँ। र त्यसमा चाहिँ तेजस रेग्मी पनि हुनुहुन्छ, दुईजना केटा र एकजना केटी हुनुहुन्छ आर्टिस्ट चाहिँ। एकदमै राम्रो म्युजिक भिडियो बनेको छ, जेरी भण्डारी दाइले चाहिँ डिरेक्सन गर्नुभएको छ।
डिरेक्सन गर्नु।
राम्रो गीत छ, लोकदोहोरी गीत छ, राम्रो छ। यही हप्ता आउँछ होला, सबैजनाले हेर्नु होला, त्यही नै हो।
धेरैको सोच चाहिँ के थियो भने यस्तो त्यो नेगेटिभ कुराहरू आइसकेपछि अब चाहिँ खासै त्यो अब चाहिँ बोल्नु भएको छैन होला भन्ने थियो। एकाएक तपाईँको टिकटक आइसकेपछि, तपाईँ दुईजनाको टिकटक आइसकेपछि झन् हिट भयो क्या, ए उहाँहरू त राम्रै हुनुहुँदो रहेछ भन्नुभयो।
यस्तो हो, त्यो न्युजहरू त्योहरू त्यो सम्बन्ध त्यो न्युजहरूले पो सम्बन्ध बिगारेको हो र उहाँ त अब मेरो साथी हो, त्यो जहिले पनि उहाँ मेरो साथी नै हुने हो।
भइ नै रहन्छ
जस्तो कि जो जो मान्छेसँग नजिक छ त्यो मान्छेसँग चाहिँ अब त्यो न्युजहरू आएर त्यो नबोल्ने चाहिँ त्यो पुरै हुँदैन। अब भोलिको दिनमा अरूसँग न्युज आउला, जस्तो मेरो म्याकुरीसँग न्युज आएर मैले उसँग बोल्नै नहुने भन्ने छ र मैले भोलिको दिनमा कामै नगर्ने भन्ने छ र छँदै छैन नि त।
छैन
त्यो हिसाबले चाहिँ हामीले काम गरेको हो, त्यही नै हो। काम त जसले जोसँग नि गर्न पायो नि, होइन र?
हो नि।
नमस्ते।
आहा गजब, गोप्य कुरा खुलाइदिनु न त आज।
के गोप्य कुरा?
अब विष्णु सापकोटाले के योजना गर्नुभएको छ, के सोच्नु भएको छ, तपाईँले त के नजिकको मान्छेले उठाउनु होला नि त।
अब मलाई के थाहा हुन्छ कसले के सोच्ने सोच्छ, मलाई अर्काको मनको कुराहरू मलाई थाहा हुन्छ र भने त्यति थाहा हुने भए त म किन यो फिल्डमा लाग्थेँ र भने म त्यो के भन्थेँ, ऊ हुन्थेँ नि, त्यो मान्छेको त्यो भविष्य हेर्ने मान्छे हुन्थेँ।
एस्ट्रोलोजर भन्नुहुन्थ्यो, ज्योतिष।
हजुर, ज्योतिष भन्थेँ म।
अब यस्तो हँसिलो हुनुहुन्छ क्या तपाईँ, यति यति धेरै हाँस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, यस्ता कुराहरूलाई पनि मजाले लिइदिनुहुन्छ नि।
हजुर,
दुःख परेको क्षणहरू छन् अथवा ती कन्ट्रोभर्सियल त भयो होला नि?
कन्ट्रोभर्सीले त दुःख हुँदैन, सुख हुन्छ, किनकि अझै फेमस भइन्छ नि त।
ए हो र, ए हो, कन्ट्रोभर्सीलाई तपाईँ त्यसरी लिनुहुन्छ?
म कन्ट्रोभर्सीलाई त्यो सुरु सुरुमा दुःखमा लिन्थेँ, त्यसपछि चाहिँ अझै त्यो फेमस भइन्छ, ए मान्छेले केही न केहीले त मान्छेलाई चिन्छ नि त भन्ने हुन्छ। त्यही नै हो, मलाई केही दुःख लाग्दैन। म हाँसिरहन्छु जति बेला पनि, मलाई रुन मन लाग्यो नि म हाँस्छु, के गर्नु, हाँस्नुपर्छ, दाँत राम्रो छ नि त, त्यही भएर हाँस्छु म।
तारिफ है आफ्नो गर्नुहुन्छ है। रुन चाहिँ कतिको हुन्छ तपाईँ पनि सुनौँ न त, कतिको रुनुहुन्छ?
रुन चाहिँ किन पर्यो भने कि
होइन हुन्छ नि चित्त दुखाइहरूले।
अब मेरो चित्तै दुख्दैन त, अब के गर्नु, कसरी रुनु, हे भगवान्।
मेरो अहिलेको क्वेसन तपाईँले एन्सर दिनु भएन। विष्णु सापकोटाले बिहा गर्दै हुन्छ कि हुन्न, तपाईँले के कुरा खुलाउनु भएको भएन, के गोप्य कुरा खुलाइदिनु न भनेर
मलाई कसरी थाहा हुन्छ उहाँ बिहे गर्दै हुनुहुन्छ भनेर?
सोध्नु भएन त?
मलाई थाहा नै छैन, मैले सोधेकै छैन। म अब सोधिदिन्छु अनि हजुरलाई म एकचोटि उहाँलाई फोन, अब त्यो गीत रिलिज हुने बेला उहाँसँग कुरा हुन्छ अनि म सोधिदिन्छु तपाईँ बिहे गर्नुहुन्छ कि हुन्न, अब तपाईँको लाइफमा के छ भनेर सोध्छु।
फेरि अन्त गरिदिनु है।
अनि त्यसपछि चाहिँ बरु म आफै इन्टरभ्यू लिन्छु एउटा उहाँको, अनि त्यो हिसाबले चाहिँ भन्छु म हजुरहरूलाई।
विष्णु सापकोटाको इन्टरभ्यू लिन पबी अस्ट्रेलिया जाँदै।
अब म अस्ट्रेलिया जान्छु, त्यहीँ गएर सोध्छु म। जाँदैछु म अब यहाँ अर्को महिना।
ए हो, साँच्चै जाँदै हुन्छ?
हजुर, नाइ मजाकमा
ए ओके। अब जस्तो भनौँ न, अनि त्यसपछि तपाईँहरूको जस्तो हो नि, अब यी कुराहरू आउँदो रहेछन् कि अहिले पनि स्टिल अब एल्नाजीले आफ्नो तरिकाले कमेन्ट के अरे स्ट्याटसहरू लेख्नुहुन्छ, केही कुरा चित्त बुझेन भने लेखिदिनुहुन्छ, अनि त्यो शङ्का चाहिँ कता कता विष्णु सापकोटाले भनेको हो कि भन्ने पार्नुहुन्छ।
लेख्ने हो नि त त्यो त।
किन भेट्नु भएन होला त? भेटेर यो कुराहरू क्लियर गरिदिनु भएको हुन्थ्यो होला। तपाईँलाई चाहिँ के लाग्छ जस्तो मनको कुराहरू के मलाई सोध्न मन लाग्यो।
भगवान्, मलाई अरूको सम्बन्धको बारेमा कसरी थाहा हुन्छ कि? मलाई आफ्नै सम्बन्ध थाहा हुँदैन, मलाई अरूको सम्बन्ध कसरी थाहा हुन्छ कि कहिले किन भेट्नु भएन, कसले खाना किन खानु भएन, कसले किन यता यो गरेन, कसले किन त्यहाँ गरेन भन्ने कुरा चाहिँ मलाई त कस्तो थाहा नै हुँदैन कि। अब सोसियल मिडिया हो, सबले युज गर्नुहुन्छ, आफ्नो मन लागेको कुरा म नि लेख्छु, अर्कोले पनि लेख्नुहुन्छ, तपाईँले पनि लेख्नुहुन्छ, कसैलाई होच्याएर पो लेख्नु भएन नि त। अब आफ्नो मनमा भएको कुराहरू त जसले पनि लेख्न पायो। मलाई त राम्रो लाग्छ, हेर्छु म त सबैको न्युजहरू हेरिरहेको हुन्छु, मेरो फिडमा जे जे आउँछ सबै हेर्छु, मलाई केही पनि लाग्दैन।
यो अन्तर्वार्ता हेरेपछि धेरै कुराहरू क्लियर हुन्छ होला कि त्यसपछि त्यस्तो कुराहरू त्यो एकदम त्यो कन्ट्रोभर्सीको लागि मात्रै आएको थियो होला भनेर होइन।
हजुर,
अनि तपाईँले चाहिँ त्यसपछि एल्नाजीलाई भेट्नुभएको भएन? एल्ना चौहानलाई त्यस्ता कुराहरू आएपछि उहाँसँग कुरा गर्नुभएको भएन, केही पनि थिएन, किन यस्तो भयो खालका आफ्नो व्यक्तिगत कुराहरू चाहिँ
के पछि उहाँसँग मैले पर्सनली त कहिले पनि भेटेको छैन होइन। के अरे एउटा यस्तै प्रेस मिटमा चाहिँ भेट भएको थियो, अरू चाहिँ त्यसरी पर्सनली त कहिले पनि भेट भएको छैन, त्यही नै हो।
ओके, अब चलचित्रमा कहिले देखिन्छ त?
चलचित्र छँदै छैन,
किन नपाउनु भएको त?
खोइ मलाई थाहा छैन। अब भयो अर्को जाउँ।
सबैभन्दा धेरै के अरे गाली खाएको त्यो कन्ट्रोभर्सी सम्झिनु पर्दा यो कुरा चाहिँ एकदम धेरै गाली खाएको थिएँ, कन्ट्रोभर्सी आएको थियो भन्ने कुरा सम्झिनु पर्दा कुन सम्झिनुहुन्छ?
म त जहिले गाली खाइरहेको हुन्छु, अब कुन कन्ट्रोभर्सी गर्नु, म त रिल्स हालेँ नि गाली खान्छु, भिडियो हालेँ नि गाली खान्छु, फोटो हालेँ नि गाली खान्छु, टिकटक हाले नि गाली खान्छु। अब कुन चाहिँ भनौँ, अब म गाली गाली खाइरहेको हुन्छु, अब के भनौँ त्यसमा।
अन्तर्वार्ता दिँदै गर्दाखेरि लाग्छ यो अन्तर्वार्ता आइसकेपछि मैले गाली खान्छु भनेर लाग्छ है तपाईँलाई?
लाग्दैन।
ए लाग्दैन,
त्यो इन्टरभ्यू दिने बेला त के लाग्छ कि आहा कस्तो राम्रो बोल्यो है भन्ने हुन्छ, आइसकेपछि चाहिँ ए म त गाली पो खाइरहेको छु भन्ने खालको हुन्छ।
आइसकेपछि चाहिँ लाग्छ। तर आफ्नो स्वभाव हो, तपाईँको स्वभावै राम्रो छ नि त।
होइन त राम्रो होइन, म नराम्रो रहेछु सायद होइन। बोल्ने बेलामा आफूलाई बोल्दाखेरि चाहिँ म कस्तो राम्रोसँग बोलेको जस्तो फिल हुन्छ, अनि त्यो अरूले सुन्दाखेरि चाहिँ खै म कसरी बोल्छु थाहा नै छैन। अब त्यो अरूको नजरबाट हेर्दाखेरि चाहिँ थाहा छैन मलाई।
तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि जस्तै त्यही कमेडी दरबारकै टिमको कुराहरूले केही कुराहरू गर्नुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ, तर सुनिदिने मान्छे म छु, मैले सुन्दाखेरि चाहिँ मैले गाली खाएँ भन्नुहुन्छ क्या। जस्तो उहाँहरूले के के बोल्नुहुन्छ त्यो सुन्दाखेरि तपाईँले सुन्नुभयो, तपाईँले हेर्नुभयो, त्यसो रियाक्ट गर्नुभयो, तर गाली खानुमा चाहिँ तपाईँ पर्नुभयो कि उहाँहरूले केही गाली आएन भन्नु छैन।
ए त्यो कुरामा कस्तो याद आयो मलाई, कस्तो राम्रो थियो, फनी थियो
यो कुरा फिल गर्नुहुन्छ तपाईँले? हान फालिदिउँ भन्ने अनि
होइन त्यो, तर के थियो त्यो खै म बिर्सेँ, मैले बिर्सेँ होइन।
त्यो नभनौँ न।
अब के भनौँ त्यसमा चाहिँ, अब
भनेको अरूको कारणले गर्दा आफूले गाली खानु परिरहेको छ।
अरूको कारणले गर्दाखेरि होइन, अब यस्तै छ कि मेरो ह्याबिट चाहिँ हाँसिदिने बानी छ नि त। अब मैले हाँसिदिएँ, अब मेरो रियाक्सन चाहिँ हाहा मात्रै थियो, अब हाहा रियाक्सन गर्न नपाइने रहेछ त्यहाँनिर, मैले गरिदिएँ, मलाई थाहा नै भएन कि अब के भन्नुभएको थियो भनेर। अनि म चाहिँ त्यो अरू कुरामै हाँसिरहेको थिएँ, त्यही नै हो। अब त्यो खिचेर हालिदिनु भयो त्यो चाहिँ।
एक्ज्याक्टली। तपाईँले गाली खाइरहँदाखेरि यस्ता कुराहरू आउँदै गर्दाखेरि चाहिँ घर परिवारबाट चाहिँ त्यस्ता नकारात्मक कुराहरू चाहिँ किन यस्तो भयो भन्ने खालको कुराहरू आउँछ कि आउँदैन?
मेरो घरको मान्छे त कहिले कुरै गर्दैनन् यो बारेमा। उहाँहरूले चाहिँ यो सोसियल मिडिया चाहिँ सोसियल मिडियाकै तरिकाले हेर्नुहुन्छ, अनि पर्सनल लाइफ चाहिँ पर्सनल लाइफकै तरिकाले हेर्नुहुन्छ। अनि कहिले पनि खै मसँग चाहिँ अब मेरो फ्यामिलीले कहिले पनि यो बारेमा कुरा नै गर्नुभएको छैन, अनि म पनि कहिले सेयर गर्दैन। केही त्यो एकदम धेरै त्यो ऊ भयो भने मात्रै त्यो सेयर गर्ने हो, नत्र त्यस्तो कुराहरू केही नि अब उहाँले सबै हेरिसक्नुहुन्छ। अब खै मनमा नै के सोच्नुहुन्छ, मलाई चाहिँ केही नि भन्नुहुन्न।
ए अहिलेसम्म घर परिवार यो नगर त्यो नगर भन्ने खालको कुराहरू आएको छैन?
त्यो त म त फ्रिडम लाइफ हो मेरो त्यो कुरामा चाहिँ।
ओके, अब चाहिँ व्यक्तिगत रूपमा पनि जाउँ न त, के छ रिलेसन स्ट्याटस भनेर सोध्नुपर्छ होला सायद अगाडि भइसकेपछि।
सिङ्गल छु म।
अहिले पो सिङ्गल हुन्छ, यहाँ पो सिङ्गल हुन्छ त।
सिङ्गलै छु त म।
अब यो ठाउँमा दुईजना राख्ने कहिले हो, के प्लान गर्नुभएको छ?
दुईजना, म सिङ्गलै ठिक छु।
केही सोच्नु भएको छैन?
नाइ
धक्का धेरै लाग्यो जस्तो लाग्छ जिन्दगीमा, के के लाग्छ हो?
केही लाग्दैन, तर सिङ्गल लाइफ नै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू पनि सिङ्गल बस्नु होला र यहाँ म्यारिडहरू पनि हुनुहुन्छ, उहाँलाई चित्त दुख्न सक्छ होइन, त्यही भएर तपाईँ सिङ्गलै बस्नु होला।
त्यस्तो भने त्यो तपाईँले भनेको गलत हुन्छ नि, म्यारिड पनि त राम्रो हुनसक्छ नि त। तपाईँलाई अहिले म्यारिड हुनुहुन्न, त्यही भएर तपाईँलाई त्यस्तो लाग्यो हो।
होइन यस्तो त्यस्तो हुँदैन कि खासमा चाहिँ सिङ्गल मान्छेलाई के लाग्छ कि म म्यारिड, सिङ्गल मान्छेलाई के लाग्छ भनेपछि म म्यारिड भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ के। तर म्यारिड मान्छेलाई के लाग्छ कि म सिङ्गल भइदिएको भए राम्रो हुन्छ जस्तो लाग्छ अरे के।
ए
तर म सिङ्गल चाहिँ मलाई सिङ्गलै ठिक छ।
भनेको साँच्चीकै कुरा गर्दाखेरि चाहिँ अब चाहिँ ओके एउटा एज पनि हुन्छ होला होइन, अनि विवाह गरौँ अथवा यो सबै कुराहरू मिल्ने तरिकाले बिहा गरौँ भन्ने सोच चाहिँ आउँदैन।
हजुर
यो सिरियसली सोधेँ है मैले फेरि।
साँच्चै सिरियसली मलाई केही पनि सोच आउँदैन अहिले चाहिँ। म मेन्टल्ली त्यस्तो कुरामा केही पनि ऊ छैन होइन, त्यस्तो प्रिपेयर नै भएको छैन कि म बिहे गर्छु, यस्तो गर्छु त्यो गर्छु भन्ने मैले सोचेकै छैन। I think अब 2-3 वर्षपछि, 3-4 वर्षपछि मेरो मेन्टल चेन्ज पनि हुनसक्छ होला, मैले अब आफ्नो कुराहरू चेन्ज पनि गर्छु होला। अब त्यो चेन्ज भयो भने चाहिँ म बिहे गर्न सक्छु, त्यही नै हो।
अनि कता कता त्यो भाइब्स पनि आउँछ कि के आउँदैन?
त्यो भाइब्स चाहिँ आउँदैन फेरि, त्यो मनमा चाहिँ अहिले छँदै छैन कि त्यो अरूको देखेर पनि होला होइन, मलाई त्यो छँदै छैन कि म बिहे गर्छु भनेर। पहिला भाइ बहिनीहरूको बिहे गर्छु, उहाँहरूले गर्नुभयो भने अनि म गर्छु।
ए पहिला भाइ बहिनीहरूको बिहा गरिदिने अनि तपाईँले बिहा गर्ने, त्यस्तो पनि पाइन्छ?
अब बल्ल गर्ने पाइन्छ
गीतले भने जस्तै 40 कटेपछि रमाउने हो कि?
होइन, 80 कटेस नि र मलाई बाँच्यो भने,
ठिक हो, राम्रो सोचाइ हो।
बाँच्यो भने के फेरि।
झन् ढुक्क केही गर्नै पर्दैन 80 कटेपछि त।
हजुर
भनेपछि कति क्रस हुनुभयो होला मिस पबी?
म 80 क्रस भइसकेँ, अब 100मा रमाउने हो।
अबको 20 वर्षमा 80 प्लस।
अब 80 क्रस हुन्छु अनि त्यसपछि बल्ल रमाउँछु।
फ्युचर, ओके, फ्युचर हस्बेन्ड चाहिँ कस्तो एक्सपेक्टेसन गर्नुभएको छ तपाईँले?
मान्छे हुनु पर्यो भइहाल्यो, के चाहियो अरू, केटा हुनु पर्यो त्यही त, अरू के।
केटा त केटा त हुनु पऱ्यो नि। तर होइन, मैले भन्न खोजेँ जस्तो यहाँभन्दा अगाडिका कुराहरूले अथवा यहाँको सम्बन्धहरूले चाहिँ राम्रो भइदिएनन् होला, त्यो मिलेनन् होला नि त जिन्दगीमा।
हजुर,
तर यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको कम्प्रोमाइज गर्न सक्ने हुनुपर्छ भन्ने त्यस्तो चाहिँ के कल्पना?
खै मलाई थाहा नै छैन। मैले भने नि त म मेन्टली त्यस्तो केही प्रिपेयर पनि छैन। अनि मलाई चाहिँ अब त्यो यस्तो चाहिन्छ त्यस्तो चाहिन्छ भन्ने त्यो छँदै छैन दिमागमा। अब मैले बिहे गर्ने नसोचिसकेपछि अहिले नै होइन, अब त्यो लाग्दै लाग्दैन कि मलाई कस्तो केटा चाहिन्छ के चाहिन्छ, मलाई चाहिएकै छैन नि त। चाहिएको भए त म सोचिरहेको हुन्थेँ, मलाई नचाहिने भएपछि किन किन टाउको दुखाउनु त्यो कुरामा। हे कानमा कानमा खुसखुस खुसखुस नगर त तिमीहरू।
होइन, मेरो माइक चलाएको छैन भन्छु। टिकटक पनि आएको थियो, विवाहितको त्यो ड्रेसमा पहिरनमा तपाईँ आउनुभएको थियो, देखिनु भएको थियो कि?
हजुर, अब बिहेको सिजन आउँदैछ नि त, अनि अब प्रमोसन गर्नुपर्छ कि हामी आफूले बिहे नगरे पनि अरूले राम्रो ज्वेलरी, श्री नटराजको ज्वेलर्स छ, त्यसमा ओरिजिनल गोल्ड हो त्यो सबै लगाएको, त्यो विज्ञापन हो कि।
अहिलेदेखि प्रिपेयर गर्नु गर्नु विज्ञापन गर्नु,
राम्रो ज्वेलरी किन्नुहोस् आफ्नो बिहेमा, अनि मेकअप पनि राम्रो गर्नुहोस्। अनि हाउस अफ ब्युटीको चाहिँ मेकअप थियो, अनि त्यसपछि के भन्छन् नि राम्रो बुटिकको लुगा लगाउनुहोस्, पिङ्क लिलीको बुटिकको लुगा थियो होइन, त्यो सबै कुराहरू।
गाउनु गाउनु सबै गर्नु।
त्यही भएर मैले मेहेन्दी पनि लगाएको थिएँ, मैले पुरा ब्राइडल सुट गरेको थिएँ, त्यही नै हो।
ओके, अब विवाहमा बिहा भन्ने बित्तिकै यो मेहेन्दीहरू, मेकअपहरू, यो पहिरन जुन छ नि बेहुलीको दुलहीको पहिरनहरू नि विशेष हुन्छ होइन।
नेपाली हजुर
यो पहिरनमा यो लाउँदै गर्दाखेरि चाहिँ यत्तिको चाहिँ लाउँछु लाउनुपर्छ भन्ने त्यो चाहिँ भाइब चाहिँ कतिको आउँछ?
होइन, म त्योभन्दा बेसी नै लगाउँछु जस्तो लाग्छ। अब मेहेन्दी त मैले त्योभन्दा बेसी नै महँगो लुगाहरू लगाउँछु होला, त्योभन्दा बेसी नै के भन्छ नि मेहेन्दीहरू पनि राम्रोसँग अझै राम्रो, यो त हतार हतारमा लगाएको कुरा हो।
के लाउँछु? ए
अनि अब सबै कुराहरू राम्रोसँग, अब त्यो त एउटा सुट मात्रै थियो, ब्राइडल फोटो सुटहरू थियो, त्यो त सुट मात्रै गरेको हो नि त। त्यो त्यहाँ चाहिँ अब बेहुला मात्रै थिएन, म मात्रै थिएँ। अब रियल बिहेमा त बेहुला पनि होला, सबै कुराहरू होला नि त,
होला होला, सिउँदोमा सिन्दुर पनि होला।
सिउँदोमा सिन्दुर पनि होला, धेरै कुराहरू होला नि त, फ्यामिलीहरू होला सबै।
कतिको मिस गर्नुहुन्छ यी कुराहरू चाहिँ?
हे भगवान्, एउटै कुरा कति घुमाएर सोध्नु भएको के।
भन्नुहोस् न, जवाफ दिनुहोस्। मतलब यो त सोध्ने कुरा त हो नि। त्यहाँ सबैले बेहुली भनेर कमेन्ट गर्नुभएको थियो अनि बेहुला खै भन्नुभएको थियो।
बेहुला थिएन, छैन, त्यही नै हो कि भगवान्।
सताउन जुन स्थानबाट आउनुभएको छ डडेलधुराको त्यो ठाउँ भेगीलाई यस्तो धेरै प्रमोसन गर्नुभएको थियो होइन, त्यो ठाउँमा आउनुभएको छ।
हजुर
तर पछिल्लो समयमा जब काठमाडौँमा आइसक्नुभयो, यहाँको रहनसहन भुलिसक्नुभयो, त्यसपछि चाहिँ गाउँलाई धेरै वास्ता नगर्नु भएको हो कि अथवा त्यो जुन तपाईँको लवज थियो, त्यो भाषा थियो, त्यो धेरै नआएको हो कि भन्ने आउन सक्छ क्या, त्यसलाई कसरी लिनु?
हजुर हजुर, यस्तो भयो कि म पहिला अब एकदम धेरै टिकटक बनाउँथेँ, मसँग अरू कामहरू थिएन नि त, टिकटक बाहेक मेरो केही कामै थिएन, म टिकटक मात्रै बनाउँथेँ। अनि त्यसपछि काठमाडौँ आइसकेपछि म अरू अरू काममा बिजी भएँ, अनि मैले अरू अरू काम गर्न थालेँ। अब त्यो काम अरू अरू काम गर्न थालिसकेपछि टिकटकलाई चाहिँ अहिले मैले कम प्रायोरिटी दिएको मात्रै हो कि।
ए ओके।
त्यसको मतलब यो होइन कि म आफ्नो ठाउँलाई बिर्सेँ भन्ने, म गइरहेको हुन्छु त आफ्नो घर।
तर त्यो टाइममा जोड्नै पर्छ होला, सागर ढकालसँग खुब नाम जोड्यो है
कस्तो राम्रो के, मेरो त नामै जोडिन्छ, बिहे चाहिँ कसैसँग हुँदैन, कस्तो के भएको।
होइन, भन्नै पर्दैन होला, आफै भन्ने सोचाइ छैन 3-4 वर्ष भन्ने। अनि
अँ त्यही त, त्यो जोडिन्छ मात्रै के, के गर्नु अब मैले। तर त्यो पनि जोडिने पनि कसले, तपाईँहरू मिडियाले, अरू त कसैले पनि जोड्दैन, त्यो हामीले पर्सनल त जोडेकै छैनौँ। त्यो हो कि खासमा उहाँसँग नाम जोड्यो, राम्रो कुरा हो,
तर होइन, तपाईँले सपोर्ट पनि गर्नुभएको थियो त्यतिखेर, एउटा नयाँ मान्छे चाहिन्छ भनेर।
राम्रो हो। म त अहिले पनि सपोर्ट गर्छु उहाँलाई, अझै पनि उहाँ चुनावमा उठ्नुहुन्छ होला, म अझै सपोर्ट गर्छु उहाँलाई, त्यही नै हो।
तर डडेलधुराबाटै उठ्नुपर्छ भन्ने चाहिँ आह्वान कति गर्नुहुन्छ सागर ढकाललाई?
मलाई चाहिँ लाग्छ उहाँले अब त्यस्तो राम्रो भोट पाउनु भएको थियो त्यो बेलामा पनि, र अझै पनि उहाँले त्यो ठाउँबाट उठ्नुभयो भने चाहिँ त्योभन्दा राम्रो भोट पाउन सक्नुहुन्छ, किनकि आफ्नो धेरै नै त्यहाँ नाम कमाइसक्नु भएको छ नि त त्यो ठाउँमा, उहाँले धेरैले चिनिसक्नु भएको छ पछिल्लो टाइममा, उहाँले धेरैले चिन्नु भएको छ।
एकदम एकदम।
त्यो हिसाबले चाहिँ उहाँले त्यही ठाउँबाट उठ्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, पर्सनल मेरो थिङ्किङ चाहिँ।
कतिको कुराहरू हुन्छ उहाँसँग तपाईँको?
मेरो त अहिले धेरै नै भइसक्यो उहाँसँग कुरै भएको छैन।
ओके, धेरै कलाकारहरू इस्टाब्लिस भइसक्नु भएको छ आफ्नो ठाउँमा, तपाईँ पनि इस्टाब्लिस भइसक्नु भएको छ, तै पनि रहर हुन्छ कि होइन, म पनि गाडी चढेर हिँडौँ अथवा घर किनौँ एउटा मेरो आफ्नै हिसाबले।
हजुर, अब मैले ड्राइभिङै चलाउनु, मलाई चलाउनै आउँदैन त मैले गाडी किनेर के गर्नु?
होइन, रहर हुन्छ नि त, होइन न, रहर हुन्छ नि त, त्यो सपनाहरू कतिको छ तपाईँको चाहिँ?
हजुर,
त्यो घर
घर गाडी किन्ने अथवा अलिकति बनाउन
कतिको?
घर गाडी किन्ने त मेरो सपनै होइन त्यो चाहिँ।
भन्ने?
म चाहिँ जुन कुराहरू मलाई निडेड हुन्छ म त्यो कुराहरू मात्रै किन्छु, जुन कुराहरू मलाई निडेडै छैन त्यो कुराहरू चाहिँ म किन्दिनँ। मैले गाडी किनेँ अरे होइन, अब मैले गाडी किनेँ, त्यसमा म कहीँ जानै सक्दैन भनेपछि त्यो गाडीको महत्त्वै भएन। अब घर किनेँ, जुन घरमा के भन्छ नि बस्ने कोही मान्छे नै छैन, त्यो घरको महत्त्व नै हुँदैन। त्यही भएर मैले उता चाहिँ आफ्नो गाउँमा चाहिँ मैले घर बनाएको, अस्ति भर्खरै हामीले बनाएको हो।
त्यसपछि यता चाहिँ काठमाडौँमा चाहिँ बनाउने भनेर त्यस्तो केही अहिले सोचेको पनि छैन। यदि सोच्यो भने चाहिँ म बनाउन सक्छु, त्यही नै हो।
ओके, अहिले तपाईँ पठाउमै हिँड्नुहुन्छ?
पठाउनै हिँड्छु म।
कति पठाउ राइडरहरूले चाहिँ कतिको तपाईँलाई एनालाइसिस गर्नुहुन्छ भनेको मिस पबी होइन तपाईँ भनेर, अथवा कतिले चिन्ने पठाउहरूले पैसा नलिएको क्षणहरू चाहिँ छ कि छैन?
छ, त्यस्तो त कति धेरै छ, त्यस्तो छ। तर मलाई कस्तो लाज लाग्छ कि म त कहिले पनि भन्दैन म पबी हो, यता हो उता हो भनेर भन्दैन। तर उहाँहरूले यदि चिन्यो भने चाहिँ अनि हो भन्छु। अनि कहिलेकाहीँ कसैले फोटो पनि खिच्नु भएको छ, त्यो त अब सबैजना धेरै मान्छेहरू पठाउनै युज गर्छ, म मात्रै होइन, धेरै नै युज गर्नुहुन्छ। त्यसपछि कति धेरैले त पैसा पनि लिनु भएको छैन, तर मलाई नराम्रो नै लाग्छ। मलाई त पैसा त लिनुपर्छ, आफ्नो काम गरेको जस्तो लाग्छ मलाई। म त जबरजस्ती पनि दिइरहेको हुन्छु कहिलेकाहीँ त, त्यस्तो नि।
ओके ओके, यो पपुलारिटीलाई चाहिँ अथवा त्यो पैसा कुराहरू नलिने, तपाईँले अझ सम्मान गरेर माया गरेर ओहो कलाकार हुनु रहेछ भन्नुहुन्छ नि, के कतिको चाहिँ एउटा मान्छे राम्रै पाएँ अथवा म यतिको बनेँ भन्ने चाहिँ कतिको लाग्छ आफूले आफूलाई?
हजुर, धेरै नै लाग्छ नि। जति बेला यस्तो लाग्छ मलाई त कोही नहुने बेला मलाई सबैले चिनोस् चिनोस् जस्तो फिल हुन्थ्यो। अहिले अब चिनिसक्यो, अझै राम्रो लाग्छ, रमाइलो लाग्छ नि, हो मलाई चिन्छन् मान्छेहरूले, वा कस्तो राम्रो भन्ने, त्यो त अफकोर्स राम्रो फिल भइहाल्छ नि कसैले चिन्यो भने त।
तपाईँ हरेक दिन भेट्दाखेरि झन् झन् राम्री झन् झन् राम्री देखिनुहुन्छ भनेको एउटा हाउभाउ जस्तो कस्तो एकदम पोलाइट देखिनुहुन्छ क्या, राम्रो देखिनुहुन्छ होइन?
हजुर,
यो खर्च चाहिँ कतिको हुन्छ आफूले आफूलाई मन्थली खर्च कतिको निस्किन्छ?
त्यही त, यतिको पैसा यो आफूले खर्च नगरेको भए अहिलेसम्म के के भइसक्थ्यो, तर ठिकै छ, आफूले आफूलाई खर्च गर्नुपर्छ।
त्यति धेरै खर्च गर्नुहुन्छ?
त्यसो धेरै त खर्च गर्दिनँ, तर जे होस् अब त्यो खर्च भइरहेको हुन्छ। काठमाडौँमा त बाहिर निस्किने बित्तिकै हरेक कुरामा खर्च हुन्छ नि त, खानेदेखि लिएर हिँड्नेदेखि लिएर त्यो बस्नेदेखि लिएर सबै कुरामा युज त्यो पैसा नै खर्च हुन्छ नि त। त्यो भइरहेको हुन्छ, त्यो आफूमा पनि भइरहेको हुन्छ।
सबैभन्दा धेरै चाहिँ जस्तो पहिरनमा खर्च हुन्छ कि जस्तो मेकअपहरूमा खर्च हुन्छ केमा खर्च?
मेकअपमा त म एकदम धेरै कम खर्च गर्छु, लुगाहरूमा चाहिँ एकदम धेरै खर्च हुन्छ कि त्यो जे नि मन किन्न मन लाग्ने कि, अनि फेरि त्यो किनिसकेपछि त्यो घरमा लगिसकेपछि चाहिँ लगाउन मन नलाग्ने नि हुन्छ कति धेरै।
ए अब हो त्यस्तो हुन्छ। महिनाको कति जति खर्च भनौँ न आफ्नो चाहिँ पहिरनमादेखि लिएर हरेक कुराहरूमा चाहिँ यति चाहिँ हाइएस्ट मेरो खर्च भएको छ भने त्यस्तो कुनै क्यालकुलेट गर्नु भएको छ टेन्टेटिभ?
त्यो त गर्दैन कहिले पनि, त्यो गऱ्यो भने चाहिँ पागल हुन्छु, त्यही भएर गर्दैन।
नर्मल्ली चाहिँ
नर्मली पनि थाहा छैन, गर्दैन।
भनेपछि खर्च निकै हुने नै रहेछ।
त्यो ट्रान्जेक्सन हेर्नुपर्छ ब्याङ्कको, त्यसको
कमाइ चाहिँ कस्तो हुन्छ त्यसो सोधौँ न।
लागि पनि ट्रान्जेक्सन हेर्नुपर्छ।
ओके, ओभरअलमा अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहँदैन, धन्यवाद भन्न चाहन्छु, त्यही नै हो। Thank you.
समय दिनुभयो, धेरै धन्यवाद।